के गर्नु सुरुमा?
म एक दिनको प्राइम मिनिस्टर बन्यो भने सब कन्ट्रीबाट लोन ल्याउँछु, म यहाँ डोनर ल्याउँछु, एकैचोटि ब्याङ्क ब्यालेन्स गर्छु, म आफ्नो तरिकाले देश बनाउँदै जान्छु।
हजुर।
सडक नभएको छ सडक बनाइदिन्छु, केबल कार राख्छु, हस्पिटल खोल्छु, हरेक कुराहरू म आफूले गर्ने त मेरो मनमा छँदैछ नि।
हजुर।
जनतालाई सुख दिनको लागि म मरेर गए पनि बाबाजीले गर्नुभएको त भन्नुहोस् न, त्यही त हो नि।
पक्कै पनि। तपाईँको भावी योजना त्यस्तो केही छ सुनाउनु पर्ने, भन्नुपर्ने?
भावी योजना त अब म भिखारी भइहालेको छु होइन। अब म चाहिँ भावी योजनामा के छ भने सबैलाई ज्ञान यही छ, ए युवा हो होइन, किड्स हो, सबैजना राम्रो पढ्दै जाऊ, आफ्नो चाइल्डलाई पनि राम्रो गर्दै जाऊ, बाबुआमाले राम्रो राम्रो शिक्षा दीक्षा दिँदै जाऊ, आफू पनि राम्रो शिक्षा दीक्षा लिऊ। अब बाउले घरमा बेलुका गएर ट्वाँट खान्छ, छोरालाई यहाँ गाली गर्छ, स्वास्नीलाई तनाव, खान त ऊ सचिव छ, ठुल्ठुलो ठाउँमा छ नि, तर भएन रे के गर्नु, शिक्षा नै राम्रो भने दीक्षा नै राम्रो, बाउले त ट्वाँट खान्छ, हामी पनि बियर हानिदिउँ त, ए फलाना रेस्टुरेन्ट कहाँ, ए म आउँदैछु ल ल है ल ल, अरे उता गएर रेस्टुरेन्ट टाइम खिच्यो, बेलुका ऊ पनि गयो। धनी बडालाई त के छ र, अब गरिब पो बिहान आउँदा भात पकाएर खानु पाएन भने अनि के हुन्छ गरिबको जिन्दगी भने, बाउ आमा ट्वाँट खान थाल्यो भने छोराले अब पैसा चाहियो, एफोर्डेबल हुनु पऱ्यो, चोर्न सक्छ, भोलि मान्छे मारिदिन सक्छ, कुनै नराम्रो कामहरूतिर लाग्न सक्छ। हो, त्यस कारणले गरिब होस् या धनी होस्, त्यसले राम्रो शिक्षा आफ्नो दीक्षा आफ्नो छोराछोरीलाई दियो भने अब चाहिँ बन्ला। 10 वर्षभित्रमा आजैदेखि मेरो जुनले सुनिरहनु भएको छ, आजैदेखि मैले चेन्ज गर्नु पऱ्यो मेरो लाइफ भनेर जसले भन्छ त्यो चाहिँ अब देश, यो देश त बनिराखेकै छ, तर यो मानव बन्ला, अलि सुख चयन होला, नत्रै हुनेवाला छैन। मैले दिएँ lost of country on the people that it's too much bad Nepalese people, I am also bad. Yeah
अब हामी कार्यक्रमको लास्टमा छौँ। धेरै दर्शकहरूले तपाईँलाई यति बेला हेर्दै पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर,
तपाईँको के भनाइ के छ?
मैले भन्न चाहेको चाहिँ यही नै छ होइन। अब एउटाले नसके अर्कोले प्रयास गर, अर्कोले नसके अर्कोले प्रयास गर, देशमा कल कारखाना ल्याऊ, सबै कुरा शान्ति सुरक्षा गर, जति सक्दो चाँडो शान्ति सुरक्षा हुनुपर्छ जनतालाई। यदि म निर्दोष व्यक्ति छु भने म बम पड्केर मऱ्यो भने मलाई त धेरै दुःख लाग्छ नि, धन्न मेरो परिवार परेन, म त माफिया बनिदिन्थेँ, माफिया कन्चेटा गोली हानिदिन्थेँ यसको। मलाई यो 10 जना 20 जना चाहिँदैन, सूत्र हो म। अप्रत्यक्षले ड्रेस चेन्ज गरेर उसको घरको अगाडि बसेर उसलाई गन हानिदिन्थेँ मैले, तर यो मैले गर्नु भएन, म बाबा भएर होइन। तर यदि म सर्वसाधारण जनता भइदिए भने मैले यो प्रोसेस चालिसक्छु। यदि मलाई रिसै उठ्यो भनेदेखि इन्फर्मेसन गरी इन्डियाको जोगी सब ल्याएर 1 करोड जोगी ल्याउने, हल्ला गुल्ला मचाउने, सबैलाई खत्तम पारिदिने, मेरो कामै त्यही छ अब।
हजुर
किनभने मलाई तनाव भयो, मेरो धर्ममा पशुपतिमा पनि शोषण गरेको छ, जुनैसुकै धर्म स्थलमा पनि उनीहरूकै रजाइँ चलाइरहेको छ।
हजुर।
एउटा ठुलो मान्छे आयो, त्यो मन्त्री आएर के गार्ड चाहिन्छ एउटा मन्त्रीलाई आफ्नो देशमा हिँड्नलाई? को त्यसलाई त्यो बाटो ज्यान मारा हो, ज्यान मारा, चोर डकैत अपराधीलाई ज्ञान चाहिन्छ, सधैँ मान्छेलाई कहिले पनि ज्ञान चाहिँदैन। महेन्द्र सरकार त उहाँ दिल्ली बजारमा उसिना चामल, त्यो चामल किनेर दलमा गऱ्यो भनेर ऊ बेलामा स्वयं सरकार आएर अप्रत्यक्ष आएर चेक गरेर त्यहाँको मान्छेलाई समातेन। यो कथा त छँदैछ नि। हो, त्यस्तो भएर हिँड्नु पर्यो। फ्री डाउन अल्सो you, तिमी पनि फ्री भएर हिँड्ने। यो कार सार यहाँ उहाँ चढ्ने यो भतुवा जस्तो काम चाहिँ नगर, मलाई मन पर्दैन। मैले मर्सडिज चढिसकेँ, तैँले के चढाएको छस्? कस्ता कस्ता कुहिरी अमेरिकन एम्बेसीको सङ्गत गरेर मैले मर्सडिज BMW चढेको छु। तैँले कार चढेर मलाई महत्त्व भएन। अब त प्लेनमा उडेर आइज अनि मात्रै महत्त्व हुन्छ। तैँले जनतालाई ज्ञान, अब सबै प्लेन चढ्यो, दुनियाँ गऱ्यो, सबै भयो, अब तैँले त्यो यन्त्रभित्र जनतालाई बिना मोटरसाइकल जुत्ता दुइटा लगाएपछि स्विच थिचेपछि टुइँ उड्ने खालको हो। त्यो भएपछि त्यस्तो त्यस्तो कुराहरू भित्र अरूभन्दा पावर बन, अनि मात्रै नेपालको इतिहास रहन्छ, होइन भने छैन।
हस् बाबाजी, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई पनि सबैलाई। जय शम्भु।
जय शम्भु।
जय शम्भु। यस्तो बन भनेर उसले चाहिँ त्यो भिजनहरू गरेको छ नि त्यो।
अब जस्तो तपाईँ यो घाटको नजिक पनि बस्नु भएको छ, यत्रो वर्ष बसिसक्नु भएको छ होइन, कहिले तपाईँलाई कहिले काहीँ चाहिँ डर लाग्ने त्यस्तो केही आउने त्यस्तो केही हुन्छ?
हजुर, मलाई त केही डर लाग्दैन, किनभने मेरो फ्रेन्ड हो, भूत प्रेत पिचास डाङ्किनी साङ्किनी भुसिनी सबै मेरो फ्रेन्डहरू हो।
हजुर।
अब कोही व्यक्तिलाई लाग्छ, उसलाई अब जे लागे पनि ल यसलाई छोडिदे भनेपछि उसले बाबाले भने मान्छ, छोडेर जान्छ, उसलाई सध्य हुन्छ। अब मलाई चाहिँ उनीहरूदेखि कुनै डर लाग्दैन, तर उनीहरूसँग चाहिँ मलाई चाहिँ माया लाग्छ कि, किनभने यिनीहरू भट्किएको आत्मा हो। अब यसलाई चाहिँ म माया के गरेर कुनै दिन महिनालाई पितृ पार गर्छु भन्ने।
होइन, तपाईँ तपाईँसम्म आएर चाहिँ कसैले हात आउनु पऱ्यो अथवा भविष्यवाणी देखाउनु पऱ्यो भने चाहिँ के छ?
हजुर, अब सम्पर्कको लागि फोन गर्छन्, बाबाजी हजुर कहाँ हुनुहुन्छ भन्यो भने म कोठामा छु भने, ए म आउँदैछु हजुर वेट गर्नुहोस् है, कहीँ नजानुहोस् भन्छ होइन।
हजुर।
के भयो र भन्यो भने मेरो अब केही होइन, मलाई यहाँ अलिक प्रब्लम परिरहेछ, मेरो काम केही मिलेन, अब बाबाजीबाट केही आशा लिएर आउँदैछु म, हजुर बसिरहनुहोस् भन्छ। अनि म बसिरहन्छु, आउँछन्, यसो हातसाथ देखाउँछन्। अब उसको के छ दिन दशा ग्रहहरू म हेर्छु जोखानामा होइन। अब उसको त्यो सबै प्रतिक्रिया मैले बताइसकेपछि ल अब यसो गर तिमीले भनेपछि उसले भन्या मान्छ, अनि उसको सक्सेस हुँदै हुँदै जाने।
अच्छा, बाबाले भविष्यवाणी पनि ल्याउनुहुन्छ होइन?
हजुर हजुर।
नेपालको भविष्यवाणी गर्दाखेरि चाहिँ के लाग्छ हजुरलाई, के देखिएको छ भविष्य?
नेपालको भविष्यवाणी त अब नेपाल नेपालै रहिरहन्छ, नेचर प्रकृति त अब यसको त कसैले कम्पिटिसनै गर्न सक्दैन, विश्वमै हो the lovely of Nepal भनिरहेछ होइन। तर यसमा चाहिँ के भने जनता चाहिँ पतुरी पऱ्यो जस्तो लाग्यो कि मलाई। जनताले प्रगति पनि अब ठुला ठुला सिटहरू लिएर बसेका जुन हाम्रो महाशयहरू हुनुहुन्छ होइन, ती महाशयले चाहिँ यो भूमिलाई कसरी प्रगति गर्ने, यो जनतालाई कसरी सुख दिने, अरूको देशलाई हामीले कम्पिटिसन कसरी गर्ने, त्यो चाहिँ मलाई दुखी छ। नेपाल त अब पहिला त नै पतन भइसकेको छ, हाम्रो यो कानुन नियम सबै, यहाँ जनताको सुरक्षा छैन। एउटाले एउटालाई कुट्यो भने एकछिन लान्छ, धनीवटाले भने छोडिदिइहाल्छ, कसैले कसलाई मारेछ कसैले। अब यसलाई राजनीतिक त होइन, यो रणनीति भइरहेछ। अब देख्दाखेरि पो जनताले राजनीतिक फलाना नेता हुनु के हुनु, त्यो नेता, त्यसको पनि पेटमा गु तिन पाती छ होइन, सुनको होइन, स्टिल होइन, फलाम होइन, त्यो के होला त? त्यो त्यसले आफूलाई के सोचिरहेछ भन्ने मात्रै यति सोचेको छु मैले। यिनीहरूले गर्दा पतन हुन्छ मानव जातिको।
यस पछिल्लो समयको घटनाक्रम तपाईँ त युट्युब कति हेर्नुहुन्छ, सोसल साइटको कति जोडिरहनु भएको यसो तपाईँलाई त्यसो हत्या मिसाको घटना पछिल्लो समय धेरै बढिरहेको थियो।
हजुर हजुर, म समाचारहरू चाहिँ यसो उसो हेर्छु। हजुर।
अब के अरे धुर्मुस सुन्तले चिन्नुहुन्छ हजुरले?
ए धुर्मुस सुन्तली त मैले यता कता हो रवि ओपीतिर घरहरू पनि बनाएर भन्ने सुनेको थिएँ मैले, विदेशी सहयोगमा होइन।
हजुर।
अब मैले समाचार पढ्दाखेरि चाहिँ मान्छे अब जस कलाकार हो, हास्य कलाकार, रमाइलो लाग्यो, एक दुई सिन हेरेको थिएँ। मेरो त अब टिभी पनि छैन, के पनि छैन, अनि मलाई राम्रो लाग्यो। पछि एकचोटि पत्रिकामा आएर उनलाई पनि एक्सन गर्यो अरे क्या, अब विदेशबाट डोनर ल्याएर उसले झन् गर्दैछ होइन, त उसैले why action, किन एक्सन किन लिएको उसलाई? उसलाई त अझ थपेर तैँले गर्दै जा भन्नुपर्ने पो ठाउँ त, प्रायोरिटी दिनुपर्ने ठाउँमा उसले डाउनटेड गर्दैछ क्या। तर अब उनको भित्र के छ त्यो पनि मलाई थाहा छैन। तर बाहिरी दृश्यमा हेर्दाखेरि यिनीहरूले बहुत राम्रो गरेको छ, जुन भूकम्प पीडितहरूको लागि घर बनाइदिएको छ, बाहिरबाट बजेट लोनहरू ल्याएर जो सरकारले गर्न नसकेका काम उनीहरूले गरेको छ।
राम्रो सडक बनाउँदै हुनुहुन्छ।
यसको लागि म उनी के अरे धुर्मुस र सुन्तली ल उनीहरूलाई चाहिँ म धन्यवादै दिन्छु।
रवि लामिछाने चिन्नुहुन्छ?
के चस्मा लाउने पालिका इन्टरभ्यू लिइरहेको हुन्छ हो?
सिधा जनता, हजुर, सिधा कुरा जनता छ।
सिधा कुरा त मलाई थाहा भएन। रवि लामिछाने भन्ने त मैले धेरै पहिला 10 वर्ष अगाडि पनि सुनेको थिएँ यो त।
हजुर, अमेरिका जानुभन्दा अगाडि हो।
ए खोइ त्यस्तै होला, 10 वर्ष अगाडि हो, 12 वर्ष निकै अब उहाँ चाहिँ फेमस हुनुहुन्थ्यो, जसलाई पनि इन्टरभ्यू लिनुहुन्थ्यो उहाँले।
यो देशमा चाहिँ अलिकति विशिष्ट व्यक्तिहरूको नाम लिनु पर्दाखेरि कसैको नाम थाहा छ तपाईँलाई?
मैले खोइ विशिष्ट कसलाई भन्नु, अब यो विशिष्ट व्यक्ति भनौँ भने पढेर लेखेर आएको व्यक्तिहरू नै यस्तो छ। अब यहाँ को विशिष्ट व्यक्ति भन्नु? अब मै हो विशिष्ट व्यक्ति यहाँको, म नै हो। अब अरू को विशेषता छ? अब राजनीतिक पार्टीहरू छैन, आफ्नै भुँडी भएर, आफ्नै भुँडी भएर, सन्तानको भुँडी भएर यहाँ गएर उहाँ गएर देशलाई कालोपट्टि बाँधिदिएको छ। अब कोही विशेषता को छ र? अब किङ एउटा विशेषता थियो, विश्वको सबैभन्दा राम्रो एकदम ब्युटिफुल छ हाम्रो पाँच वीरेन्द्र सरकार चाहिँ मुस्कानदेखि लिएर विष्णु सरकार हामीले गनिरहेको हो। मैले पनि ऊ बेला टिका लगाएको हो भगवान्सँग होइन। एउटा विशेषता भनेको हाम्रो नेपालमा जन्मेर अब उहाँ पनि निधन भयो, उहाँलाई चाहिँ मैले देखाएको थिएँ। अझै पनि उहाँको चाहिँ मैले विशेषता नै मान्छु उहाँलाई चाहिँ। अरू त खोइ के विशेषता भन्नु, काहीँ केही देखिनँ मैले।
नेपालमा राजा ज्ञानेन्द्र फर्किनुहुन्छ कि हुँदैन? तपाईँलाई के यसको बारेमा भविष्यवाणी गर्नुभएको छ?
उहाँलाई किन फर्काउने? अब no king, they we need of country क्या, हामीले कन्ट्री चाहिँ लिनु पर्यो। अब ह्यान्डल जनताले गर्ने, राजा किन चाहिन्छ? राजा पनि त्यही दाल भात खाने हो, यो खाने हो, ऊ खाने, राजालाई किन मतलब? राजा भएर के भएको थियो र? 36 सालमा उसिने चामल खुवाइदियो, राजा भएर फेरि अर्को राजा आएर अर्को शोषणवादी गरेर पत्रिकामा देखिन फलाना ठाउँमा समात्दा ढिस्कान ठाउँमा समात्या। अब किङको त्यस्तो बेइज्जत हुनुहुन्छ? किङ भनेको के हो? किङ भनेको एउटा इज्जत बचाउने हो देशको।
देशको चाहिँ जनतालाई सुरक्षा गर्ने हो, खै त सुरक्षा दिएर यो आएर के गर्ने, के गर्ने भने उहीसँग पावर हुन्छ, तपाईँ हामी त हेरे।